मैले तेरो के बिगारेको थिएँ र मलाई यसरी बाँध्दैछस् तैँले? मेरो छोरा खोइ?
घरमा भात खाने चामल नै छैन, पैसा कमाएर भात खाने चामल ल्याउनु छ। म त्यत्तिकै मिल्दैन, काम दिनुहोस् न है।
किन फूलकुमारी बोल्नै नपरे हुन्थे जस्तो गरेको?
कसले लुट्नु नि? यही फूलकुमारीले लुटेको नि।
मेरो माउलाई चाहिँ पाइँदैन भन्नु है झ्याप्ले, मेरो माउलाई कामै गर्नुभएको छैन। मामु, सबैजनाले मलाई चोरीको छोरो भने। झ्याप्ले, तैँले कसले हान्यो? ठिक छ।
त्यो पैसाको ब्रिफकेस नै छैन, के गर्ने होला?
के भनिस् रे?
ल हेर त, मैले तिम्रो लागि कोसेली ल्याइदिएको छु।
के ल्याइदिनु भयो दिदी यस्तो?
हेर न।
मेरो घर लथालिङ्ग भएदेखि मलाई यस्ता चुरा पोते केही लाउन मन लाग्दैन दिदी।
त्यहीँ पर घर छ, माइती सम्झेर आउँदा हुन्छ नि, सङ्कोच मान्नै पर्दैन।
मामु, माइती भने के हो?
बाबु, माइती भनेको तिम्रो मामा घर हो नि।
मामु, मेरो नि मामा हुनुहुन्छ र?
हुनुहुन्छ नि बाबु, तिम्रो पनि दुईजना मामाहरू हुनुहुन्छ त।
अनि खै मामा हाम्रो घरमा हुनुहुन्न, हामीहरू मिमाको घरमा गएको छैनौँ त।
हाम्रो दिपेश केटाकेटी भनेपछि असाध्यै माया गर्छ।
बाबु, अब तिमीले बाटोमा भेट्यौ भने मामा भनेर बोलाउनु है।
दिपेश मा भनेर बोलाउनु।
कमाइ के कस्तो छ? राम्रै त होला नि, हैन?
राम्रो छ आमा, कमाइ पनि राम्रो छ, ठाउँ पनि राम्रो छ।
अनि कान्छा, गाउँघरतिर त तेरा बारेमा नराम्रा कुरा गर्छन् त, नराम्रो कुरा सुनिन्छ, के हो कुरो?
केही पनि होइन आमा, कसले के भनेर?
पैसा लिएर तैँले पो भागिसरे भन्ने कुरो गर्छन् त यता, के हो कुरो?
मैले चाहिँ त्यस्तो गाईको गरेछन् आमा, म त्यहाँ भएको भए सबैलाई ठिक पार्थेँ। त्यस्तो केही होइन आमा, चिन्ता नलिनु न तपाईँ।
भाइले पैसा लुट्ने, दाइलाई नमस्कार गर्नुपर्ने।
साबुनी किन चाहियो र दाइ? यही खाउँ न बाँडेर, हुँदैन र?
बाबु, म चाहिँ यस्तो खाँदिनँ नि, I like home made.
Local मुलालाई होममेड रे। लोकल मुलालाई होममेड।
होइन, के गरेर आएको यस्तो? हिँड्नुहोस् उता, यहाँ बस्नुहोस्। होइन, के गर्नु भएको? के भयो? किन यसरी रक्सी खाएर आउनु भएको? यस्तो त कहिले गर्नुहुन्न थियो।
के गर्नु बुढी, बर्बादै भयो नि। ब्याङ्कमा गएको तनाव दियो नि बुढी। यत्रो महिनासम्म पर्ख्यौँ, अब हामी पर्खिन सक्दैनौँ भन्छ।
तपाईँ जोगीको भेष लाएर त्यो कमण्डलु, त्रिशूल, डमरू बोकेर चाहिँ अलग निरञ्जन गर्दै जानु न, त्यसो घर जानु न। त्यसपछि उनीहरू भिक्षा दिन आउँछन्, त्यसपछि उनीहरूलाई भन्नुपर्छ तिनीहरूको सम्पत्ति चाँडै लुटिँदैछ भनेर भन्ने। अनि त्यसपछि उनीहरूले कसरी बचाउने होला भनेर उपाय तपाईँलाई सोधिहाल्छ, त्यसपछि थाहा भइहाल्छ नि।
वाह जङ्गे वाह, मलाई भन्दा तँलाई पो आउने रहेछ त। कि तै जान्छस् जोगी भनेर?
कहाँ मलाई सुहाउँछ दादा, तपाईँको अनुहार पो जोगीको जस्तो भएर भनेको नि।
ए त मासालाई मलाई जोगी भन्ने? म जोगी जस्तै छ।
ए होइन होइन दादा, सरी दादा, सरी सरी, होइन कहाँ मेरो अनुहार जोगी जस्तो देखिन्छ र? उनीहरूले जोगी भनेर पत्याउनु परेन मलाई। बस्नु न, किन रिसाउनु भयो?
ए थापा गाजीलाई पनि दिएको, उनलाई पनि 15-20 हजार खाँचो परेछ।
थापा काजीको अवस्था अहिले नाजुक छ। ब्याङ्कले पनि धेरै तनाव दिइरहेछ। ब्याङ्कले तनाव दिएको भएर थापा काजी आज रक्सी खाएर घर पुगेछन्।
झ्याप्ले के काम छ भनिहाल त, म बिजी छु, काम छ मेरो त।
ओ ठेकदार साहब, बोल्न आउँदैन हाम्रो दादालाई तिमी भन्ने? अहिले बङ्गर सङ्गर धर्ला नि, विचार गरेस्।
चुप लाग, त किन बाटो भएको नि? ठेकदार साहब, भेटघाट नभएको पनि धेरै भइसक्यो, यसो खर्च सर्च पाइन्छ कि?
होइन, कहाँबाट ल्याउने हो यस्तो बर्खा माझमा पैसा? मैले
यत्रो सरकारी काम गरेछ, असार मसान्तमा पैसा आएन।
कि नदिने विचार गरे?
तँलाई नबोल भने होइन, कति बोलेको?
पैसा त आइहाल्छ नि, काम गरेपछि पैसा आउँदैन। बर्खा लागिरहेछ, कामदारहरू घर जान खोज्छन्, हिसाब किताब गरिदिनु पर्यो।
होइन ठेकदार साहब, तपाईँलाई हामी चाहिँदैन जस्तो कुरा गर्नुहुन्छ कि चाहिँदैन?
के हामी बिना यो गाउँमा काम गर्न सक्नुहुन्छ तपाईँ ठेकदार साहब?
कति बोल्दो रहेछ यो? अब तपाईँसँग छैन भने ठिकै छ ठेकदार साहब।
हुँदा दिएकै हो झ्याप्ले, अहिले मसँग छैन।
ल छैन भने ठिकै छ। ल हिँड जङ्गे।
एक निरंजन बाबा की जय। इतना पैसे से क्या होगा? इतने से क्या आएगा? कुछ भी नहीं आएगा इससे।
कति माग्छौ हो?
कुछ पेट पूजा करने के लिए कुछ भी नहीं मिलेगा इससे।
भिक्षा भनेको त इच्छाले पो हुन्छ त, जबरजस्तीले हुन्छ? तिमीहरूलाई जति दिए पनि नपुग्ने।
भगवान तेरा भला करे। एक निरंजन बाबा की जय होस्।
दादा, त्यसले त्यसरी हेपेर बोल्दाखेरि तपाईँ किन चुप लागेर बस्यो भने?
रिस त मलाई पनि नउठ्या हो र, सबै आपसी पोख्नुपर्छ।
ओ बाबा, रुको जरा।
ए बालक, भगवान आपका भला करे।
आज कति कमाइ हो बाबा?
थोड़ा बहुत
बाबा को कुछ खाने के लिए दे दो, तुम्हारा भला हो जाएगा।
ए बाबाहरूलाई पैसा चाहियो, ल मेरो घर जाउँ, कति हजार हजार रुपियाँ पुग्छ, ल जाउँ।
ल हिँड।
अनि अध्यक्षज्यू, के कति काम ल्याउनु भयो?
यसो बाटो पर्या बेला पस्या सन्जु, व्यापार के कस्तो छ?
राम्रो छ नि।
अब कमाउने मात्र होइन सन्जु, समाजमा पनि अलिकति लगानी गर्नुपर्छ।
कहाँ के समस्या परेको छ भन्नुहोस्, म त्यहीँ आएर गरिदिन्छु, तर चन्दाको कुरा मसँग नगर्नु।
तिमीसँग चन्दा किन माग्नु र सन्जु? तिमी ठेकदार मेरो आफ्नै जस्तो लाग्छ र म भेट्न आउँछु। पैसा कमाएपछि समाजमा पनि चिनिनुपर्छ के सन्जु। अलिअलि खर्च गर्ने अनि ताली पाउने के सन्जु।
त्यस्तो केही कार्यक्रम पऱ्यो भने मलाई भन्नुहोस्, पैसा सकेसम्म आउनु प्रयास गर्छु।
प्रयास मात्र होइन, आउनुपर्छ सन्जु। दुई चारजनाको ताली, दुई चारजनाको नमस्कार खानुपर्छ।
अध्यक्षज्यू, हामी जस्तो व्यापारीलाई काम गर्ने वातावरण त मिलाउनु पऱ्यो नि अध्यक्षज्यू।
वातावरण मिलाएकै कारणले तपाईँ सफल हुनुभएछ नि सन्जु। अन्त कहाँ यसरी सफल भएका छन् त?
अरू व्यापारी जस्तो हो र म त गाउँको कृषि उत्पादन बाहिर लगेर बेच्दछु। यत्रो गर्दा पनि मैले केही नपाउने?
ठिक छ सन्जु, अगाडि बढ्दै गर न। मेरो तर्फबाट मैले के गर्नुपर्छ त्यो सहयोग म गरिहाल्छु नि।
कस्तो खालको सहयोग गर्नुहुन्छ खोइ त?
सुन सन्जु, तिम्रो कामको सम्मान स्वरूप म गाउँपालिकाबाट 1 करोडको पुरस्कार राशि राख्छु। तिमीलाई आदि मलाई आदि हुनुपर्छ, किनकि मैले पनि त चुनाव लड्दा ठुलो खर्च गरेको छु।
ल हुन्छ अध्यक्षज्यू, यो कुरामा मेरो तर्फबाट पनि मन्जुरी छ।
ल यही कुरा फाइनल है त, तर यो कुरा गोप्य हुनुपर्छ।
हुन्छ अध्यक्षज्यू।
ब्याङ्कले फेरि तनाव दिइरहेको छ, के गर्ने, कहाँबाट ल्याएर दिने?
छोराछोरीलाई फोन गर्छु भन्दा मान्नुहुन्न। एकचोटि फोन गर्छु नि त छोराछोरीलाई।
कुरा गर्छु भने गर नि त।
म फोन गर्छु नि त। हेलो बाबु, कस्तो छ तँलाई? के छ तेरो हालखबर? तँलाई ठिकै छ नि?
ठिकै छ आमा, तपाईँहरूलाई कस्तो छ?
हामीलाई पनि यहाँ ठिकै छ बाबु।
अनि सबैलाई वरिपरि सबैलाई राम्रै छ?
सबैलाई राम्रो छ बाबु।
अनि बा कता जानुभयो?
बा यतै हुनुहुन्छ।
ठिकै छ नि बाला चाहिँ?
ठिक छ।
ल राम्रोसँग बस्नु, अरू के छ नयाँ नौलो?
हुन्छ बाबु, हामीलाई सबैलाई ठिक छ।
अनि केही थियो आमा फोन गर्नुभएको?
छोरा, तँसँग सानो एउटा सल्लाह गर्नुपर्ने थियो।
के थियो आमा सल्लाह भन्नु न।
तेरो बुवाले फ्याक्ट्री खोल्छु भनेर लोन निकालेर लिएर आउनु भएको थियो। आउँदा आउँदै गुन्डाहरूले बाटोमै लुटिदिए। हामी त बर्बादै भयौँ छोरा, हामी त डुब्यौँ। मैले भनेको छोराहरूलाई छोराछोरीलाई कुरा गरौँ न भन्दाखेरि उहाँले मान्नु भएन। बरु सक्छस् भने दुई चार पैसा सहयोग गरेर हामीलाई पठाइदिए छोरा, हामी त यहाँ बिजोगमा छौँ। ब्याङ्कले धेरै तनाव दिइरहेको छ, ब्याङ्कको पैसा तिरेन भने जग्गा खाइदिला जस्तो छ छोरा। छोरीलाई पनि भनेको त्योसँग पनि छैन अरे पैसा।
यत्रो भइसकेछ अनि पहिले भन्नु पर्दैन आमा?
के गर्नु छोरा, तेरो बुवाले छोराछोरीलाई तनाव नदे भन्नुभयो।
खै तपाईँहरूको पनि के हो के हो, यत्रो भइसकेछ पहिले नै भन्नुपर्ने। लु राख्नु फोन, म बुवासँगै कुरा गर्छु।
हुन्छ छोरा, बुवा पनि यहीँ हुनुहुन्छ, के बुवासँग पनि कुरा गर्छस्?
दिनु न त दिनु लु।
हेलो
हेलो बुवा, दर्शन।
दर्शन बाबु, के छ खबर?
ठिक छ बुवा। अनि तपाईँको?
यहाँ पनि ठिकै छ, अलिकति तनाव परिरहेको छ बाबु।
यत्रो भइसकेछ बुवा, पहिले नै भन्नु पर्दैन?
भन्न खोजेको तैपनि भेटिन्छ कि भनेर लागि परी गरेँ, तर काहीँ केही पनि भएन। अनि
होइन, हामीसँगै लुकाउनु पर्ने त्यस्तो के पर्यो र? हामी त घरका मान्छे हौँ, कमसेकम यस्तो भयो बुवा छोरा, बुवालाई यस्तो पर्यो, आमालाई यस्तो पर्यो, यसरी गर्न खोजेको भन्नु पर्दैन? फेरि मैले पहिला पनि तपाईँलाई त्यो फ्याक्ट्री चाहिँ नचलाउनु है, अब बुढेसकालमा चुप लागेर बस्नु भनेर भने होइन बुवा तपाईँलाई? किन त्यसरी नडरी गर्दा त्यस्तै हुने हो नि त, किन गरेको त्यसरी?
बाबु अब यस्तै अब गाउँको मान्छेहरूले अलिक दुःख पाए याना त्याना भयो, त्यही भएको हुनाले फ्याक्ट्री एउटा खोलिदियो भने गाउँको मान्छेले सुख पाउँछन् भनेर चाहिँ नि विचार गरेर मैले पैसा ब्याङ्कबाट लोन झिकेर लिएर आएँ। आखिरीमा चाहिँ नि लुट्दै बाबु।
त्यही त, छोराछोरीका कुरा कहिल्यै सुन्नुहुन्न र त यो फसादमा पर्नु छ तपाईँहरू चाहिँ। कमसेकम सुनिदिएको भए आज यो अवस्था त आउने थिएन नि। अब यहाँ मैले नयाँ घर किनेर छु, यता आफ्नै तनाव छ, मैले कहाँबाट पैसा पठाउँ? अब जे मन लाग्छ त्यो गर्नु, मलाई त अब त्यो नेपाल आउनु पनि छैन, जे जे गर्ने हो तपाईँहरू गर्नु, मलाई यो कुरा नभन्नु है बुवा, अब सक्दिनँ म।
ठिक छ छोरा, तिमीहरूको राम्रो गर, राम्रो प्रगति गर। अब यहाँको काम त म जसरी नै मिलाउँला। तिमीहरूलाई अप्ठ्यारो छ भने यहाँ घर त छ नि, म घर बेचेर भए पनि तिमीहरूलाई पैसा पठाइदिउँला।
ल भयो बाबा, चाहिँदैन अब हामीलाई अहिले। ल त्यहाँको चाहिँ कसरी हुन्छ मिलाउनु है, हामीलाई चाहिँ यहाँ टेन्सन नदिनु त्यो हिसाबले। ल राख्नु फोन।
नरुनुहोस् न बुढा, किन चिन्ता गर्नुहुन्छ? आखिरमा हामी बुढाबुढी मात्रै त रहेछौँ नि।
के गर्नु बुढी, केही उपाय लागेन, हाम्रो जग्गा त जाने भयो।
आखिरमा हाम्रो लागि ती छोराछोरी मरेसरी भयो। हुर्काइयो, बढाइयो, पढाइयो, विदेश पठाइयो। म विदेश जाने त्यत्रो त्यत्रो घर बनाएर बसेँ। आखिरीमा के गर्दा रहेछन् र हाम्रो लागि? हामी दुईजना बुढाबुढी बाहेक हाम्रो को रहेछ? अबदेखि फोन सोन गर्नु पर्दैन।
हुन्छ बुढी, म पनि जान्छु सन्जु बठा, अलिकति केही सरसावट दिन्छ कि, जग्गा त बचाउनै पर्यो।
हुन्छ बुढा, तर अस्तिको जस्तो टेन्सन भयो भनेर रक्सी खाएर आउने चाहिँ होइन नि फेरि।
हुन्छ बुढी, म कहाँ खान्छु र, म गएँ अहिले।
अनि फूलकुमारी, के छ तिम्रो खबर? अघि बाटोमा फुच्चेलाई देखाएको थिएँ, कस्तो फोहोरी बनाएर राखेको, त्यसो सफा गरिदिनु नि।
फोहोरी नै त राखेको छैन दिदी, बरु लुगा पुराना भयो भन्नुहोस् न। कस्तो हेपेर बोल्नुभएको।
त्यस्तो हेपेर भनेको होइन फूलकुमारी, बरु छैन भन न, किनिदिन्छु एक जोडी।
गरिब हौँला, किन्न नसकौँला, थोत्रै नै लगाइदिएको होला। तर दिदी, तपाईँले यसरी भनेपछि फेरि तपाईँले नै किनिदिएको लुगा मैले मेरो बाबुलाई कसरी लगाइदिनु होला र?
हेर फूलकुमारी, भाग्यमै नभएपछि जसले जति गरिदिन्छु भन्दा पनि केही हुँदो रहेन रहेछ।
मेरो छोराको भाग्य मैले नै बनाउने हो, तपाईँहरूले चिन्ता गर्नु पर्दैन। दिदी, पहिला तपाईँले आफूले आफूलाई हेर्नु न, तपाईँको भाग्य तपाईँले आफैले बनाएको हो र? तपाईँको भाग्य त छोराले बनाइदिएको होइन र?
10 नङ्ग्रा ख्याएर छोरोलाई विदेश पठाए, अनि पो छोरोले गरेको, छोरोले आफै गरे हो र?
अनि दिदी, कहाँबाट निकाल्नु हो त तपाईँले छोरो पठाउने पैसा?
5 लाख रुपियाँ कान्छाले खोज्यो, 7 लाख रुपियाँ सन्जुले खोजिदियो, अनि विदेश पठाएको।
कान्छाले त्यो 5 लाख रुपियाँ कहाँबाट ल्याएको तपाईँलाई थाहा छ दिदी?
गाउँभरि खोजेर ऋण गरेर ल्यायो नि। तिमीले भन्न खोजेको के लुटेर ल्याएको हो र त्यसले?
सोध्नु न आफ्नै छोरालाई, कहाँबाट ल्याइस्, के गरेर ल्याइस्, कोसँग मागेर ल्याइस् भनेर। मलाई सोधिरहनु पर्छ र? दिदी, तपाईँ पनि यही गाउँमा दुःख गरेर हुर्केको मान्छे त, दुई चार पैसा हात पऱ्यो भन्दैमा त्यसरी अरूलाई हेपेर बोल्नु त हुँदैन नि।
फूलकुमारी, तिमीले साह्रै होच्याएर हेपेर भन्यौ। म सोधौँला कान्छालाई 5 लाख रुपियाँ कहाँबाट ल्याएको रहेछ बुझौँला।
म त दिदी यो समाजमा हेला भएकी महिला हुँ। मलाई नै भनेको भए त म त्यस्तो वास्ता गर्ने थिइनँ, तर मेरो बाबुलाई भनेको भएर अलिकति चित्त बुझेन। मैले त्यस्तो तपाईँको मन दुख्ने गरी केही भनेको भए मलाई माफ गरिदिनु दिदी।
थापा काजी आउनु बसौँ। नमस्कार।
नमस्कार। त्यहाँ सन्जुको सम्म जान लागेको हो?
अनि थापा काजी, के छ तपाईँको हालखबर?
के हुनु ठेकेदार साहब, यो बुढेसकालमा एक्लै छु, न समाज नै आफ्नो हुँदो रहेछ न छोराछोरी नै।
आज के भयो तपाईँलाई, किन यस्तो विरक्तिको कुरा गर्नुभएको?
मनभरि पीडा छ बाबु, फेरि परिवारभित्रको कुरा के सुनाउँदै हिँड्नु, दुःख छ।
के हो र त्यस्तो कुरा? भन्न मिल्छ भने भन्नु, मन हलुका हुन्छ।
होस् बाबु भनेर भनी साध्यै छैन।
अब भन्नै नमिल्ने भए त के भन्नु र? यस्तै हो काजी, दुःख नभएको को हुन्छ र?
यस्तै हो बाबु, आफ्नो रगत त आफ्नो भएन, अरूलाई के भन्नु।
काजीलाई छोराछोरीले तनाव दिए जस्तो छ, के भएर त्यस्तो?
छोराछोरी सानोमा मात्रै आफ्ना हुँदो रहेछन् बाबु, ठुला भएपछि पखेटा लाएपछि हेर्दा रहन्छन्।
तपाईँलाई नि धेरै पीडा भयो काजी।
मेरै बुद्धिले छोराछोरीलाई जन्माएँ, हुर्काएँ, पढाएँ, सक्षम बनाएँ, विदेश पठाएँ। अहिले त मलाई नसोधिकन किन काम गरिस् भनेर भन्छन्।
ए त्यसो पो भन्यो छोराछोरीले। अनि अब त्यो ब्याङ्कको पैसा कसरी तिर्नुहुन्छ त काजी?
त्यही ब्याङ्कको पिरले गर्दाखेरि भोक प्यास सबै हराएको छ बाबु। कहाँबाट तिर्ने, कहाँबाट ल्याउने, के गर्ने भइरहेको छ बाबु।
अब त्यसो हो भने त जाने भयो त जग्गा। के गर्नु काजी, मसँग भए दिन्थेँ।
त्यति भनिदिनु भयो, मन शान्त भयो बाबु। म अहिले लाग्छु।
हुन्छ काजी, एकछिन म यहीँ बस्छु।
ल म अहिले जान्छु है त।
यो काजीलाई नि नहुने पीडा आइलाग्यो।
हेर सन्जु, पहिला पनि तिमीले धेरै हेल्प गरेको छ। अब अहिले मलाई ब्याङ्कले ब्याज मागिरहेको छ, बरु अलिकति पैसा साबर देऊ न।
तपाईँ त मेरो छिमेकी मान्छे हो, गाउँघरमा अप्ठ्यारो पर्दा के को हेल्प, कति चाहियो भन्नु न।
छ भने यसो 50,000 जति दिइराख न, बरु ब्याज समेत तिरौँला नि।
50,000 त होइन, अहिले मेरो पास 20,000 छ, काम चल्छ भने दिनुहोस्।
धन्यवाद सन्जु,
2-5 हजारको अप्ठ्यारो भए पनि सिधा आएर मलाई भन्नु, टेन्सन नलिनु।
तिमी त मेरो लागि भगवान बनेर आयो सन्जु।
अनि थापाकाजी, तपाईँको दुइटै छोराछोरी विदेशमा छन्, यो समस्या उनीहरूलाई थाहा छैन भन्नु भएन?
भने नि सन्जु, तैँले आफैले बिगारेको काम त आफै जान भन्नु थाले।
ल ठिकै छ, तपाईँको यो सानोतिनो समस्या भने मलाई भन्नु, म हेरिदिइहाल्छु नि।
सन्जु, मलाई त फुलकुमारीले कहाँबाट पैसा ल्याइस् र छोरो पठाइस् भनेर पो भन्दै थियो, कुरा के हो?
त्यत्रो मैले डाँडा घरको काइलासँग पैसा लिएर आएको दिएको भन्नु भएन?
भन्न त भनेको मैले, सन्जुले 7 लाख रुपियाँ ल्यायो, कान्छाले 5 लाख रुपियाँ ल्यायो भने, कान्छाले चाहिँ 5 लाख रुपियाँ कहाँबाट ल्यायो पो भनी मलाई।
ए त्यसो पो भने? साँच्ची कान्छाले 5 लाख रुपियाँ कहाँबाट लगाएको?
कान्छाले साथीकोबाट 5 लाख रुपियाँ ल्याएको भनेको होइन तेरै अगाडि?
त्यो फुलकुमारीको बिहान बेलुका छाक टार्ने टुङ्गो छैन, अर्कोको चियो चर्चा गर्दै हिँड्दै थाली।
त्यसको छोरोलाई एक जोड लुगा किनिदिन्छु भनेको, मलाई त भन्नु नभन्नु के के भनी भनी।
ल हुन्छ, तपाईँ टेन्सन नलिनु, त्यो फुलकुमारीसँग म कुरा गरौँला।
ल हुन्छ।
के भयो तपाईँहरूलाई? को हो? बाबु खोल्दै। के भयो तपाईँहरूलाई? कसले गरेको यस्तो?
भगवान तुम्हारा भलो करो।
दो लोग आएको थियो, हाम्रो लत्ता कपडा लुटेर गयो।
अनि तपाईँहरू कहाँबाट आउनुभएको? को हो तपाईँहरू?
हामी बाबा हो बालिके, यो गाउँमा भिक्षा माग्न आएको।
ए ल हिँड्नु बाबा, जाउँ उता।
दादा तपाईँलाई त ठ्याक्कै जोगी जस्तै देखाएको छ नि, कसैले पनि चिन्दैन ल।
ए हो, कसैले चिन्दैन?
चिन्दैन नि, मलाई चाहिँ चिन्छन्। तपाईँ चाहिँ यहाँबाट जानु, म यतै बस्छु है दादा।
ल।
जानु जानु।
अलख निरञ्जन, अलख निरञ्जन, अलख निरञ्जन, अलख निरञ्जन। माते, घरमा को हुनुहुन्छ?
ए बाबा बस्दै गर्नु, म भिक्षा लिएर आउँछु।
बस्नु माता, अहिले ल्याउनु परेन, एकछिन बस्नु न।
हजुर बाबा।
भगवानले रक्षा गरून्। अनि भाग्य त ठुलै लिएर आएको रहेछ, निधार त खुब चम्किरहेछ माता।
ए यो बाबा त हावा कुरो गर्दो रहेछ, आफूलाई कम्ती दुःख छैन, यहाँ के को भाग्य चम्किनु नि?
आफ्नो भाग्यलाई कहिल्यै दोष दिनु हुँदैन माता।
हो र बाबा, के छ र त्यस्तो?
छोराको कारणले गर्दा तपाईँको भाग्य चम्किँदैछ। तपाईँको छोरा सात समुद्र पारी गएको होइन, मलाई सबै कुरा थाहा छ।
अनि बाबा अरू के छ नि मेरो छोरोको?
तपाईँको छोराले पानीमा पैसा छापिरहेको छ माता।
हो बाबा, मेरो छोरो आइल्यान्डमा छ, कसरी थाहा भयो बाबालाई?
बाबालाई कसरी थाहा भयो भनेर नसोध्नुहोस्, बाबालाई सब कुरा थाहा छ माता।
अनि बाबा मेरो छोरोले सम्पत्ति कमाउँछ त?
बाबाको आशीर्वादले तपाईँ छिट्टै करोडपति हुँदैछ माता। यो हिमालयबाट जगाएर ल्याएको पत्थर हो माता। यो तपाईँको पैसा गरगहना भएको ठाउँमा राख्नु, आज डबल भोलि टेबर हुँदै बढ्दै जान्छ। ल माता लिनुहोस्, सुरक्षितका साथ राख्नु।
ल बाबा बस्दै गर्नु, म भित्र गएर आउँछु।
कल्याण होस् माता। अलख निरञ्जन।
अनि दादा गएर आउनुभयो नि तपाईँ, ठिक छ नि सबै? जान मिल्छ नि अब त्यहाँ?
मलाई तिनीहरूले चिन्छन् कि भनेर डर लागिरहेको थियो, तर तिनीहरूले चिनेन। जान मिल्छ,
अनि गएर भिक्षा लिएर फर्किनु भयो तपाईँ?
कहाँ भिक्षा मात्रै माग्नु नि, त्योसँग मस्त गफ गरेर उसको भविष्य सबै बताएर आएँ नि।
तपाईँ मान्छे कडा है, हावामा अरूको भविष्य बताइदिने। अनि अरू के के भन्नुभयो नि?
छोरा विदेशमा गएको, अर्को छोरा भएको, विदेशमा पानीमा पैसा छाप्छ भनेको, करोडौँ कमाउँछ भनेको, मक्ख परेर कमण्डलमा 100 रुपियाँ हालिदिया। अनि भोलि तँ र म दुवैजना जानुपर्छ नि।
कहाँ भोलि जाने दादा, आजै जाने हो नि यार। अनि दादा पैसा चाहिँ घरमा रहेछ कि रहेनछ विचार गर्नुभयो?
त्यसको अनुहारको चमक हेर्दा, बोल्ने शैली हेर्दा घरमा तन्नै पैसा छ।
हो र? तिनीहरूले त्यो जिपिएस पनि पैसा भएको ठाउँमा नै राख्छन्। जाने हो, लुट्ने हो, हिँड्ने हो।
मैले त्यो जिपिएस हिमालयमा जहाँको पत्थर भनेर दिएको छु, चिन्दै चिन्दैन त्यसलाई।
बरु दादा ढिलो नगरौँ, चाँडै जाउँ, आजै लुट्दिउँ।
आज नजाऊ जङ्गे, भोलि मात्रै जाउँ। अघि मात्रै गएर आएको, फेरि शङ्का गरिहाल्ला।
होइन दादा, आजै गर्नुपर्छ, भोलि तिनीहरूले पैसा कहाँ पुऱ्याउँछन् पुऱ्याउँछन् नि।
यस्तो हतार नगर्न जङ्गे, कस्तो कुरा नबुझेको, फेरि काम बिग्रिन्छ।
होइन दादा, भोलि होइन, आजै गरौँ। आज बिहानै मैले मेरो राशिफल हेरेको, जताततै लाभै लाभ मात्र भनेको छ। आजै गर्नुपर्छ दादा।
ए हो त, ल जाउँ त, जाउँ जाउँ।
हो जाउँ।
दादा, मलाई त कसैले चिनेनन् नि, अनि तपाईँलाई?
मलाई पनि कसैले चिनेन।
हो र? ल अब सिधै कान्छा घर जाउँ, हिँड्नु।
ल जाउँ हिँड।
दादा, तपाईँले त्यो ढुङ्गा दिनुभयो नि?
राख्नु दिएछु।
ए, त्यो जिपिएसमा घरभित्रकै लोकेसन देखाइरहेको छ।
पैसा भएकै ठाउँमा राख भनेर दिएको।
ए
सन्जुले मलाई देखेको थियो नि, तर चिनेन।
हो र? ए ठिक छ ठिक छ, ल दादा राम्रै भयो।
अनि त्यो बेहोस हुने धुलो त हालिस् नि।
हालेछु हालेछु दादा, त्यही खरानीमै हालेछु।
अलग निरञ्जन, अलग निरञ्जन।
अलग निरञ्जन।
माते
ए बाबा फेरि आउनुभयो? बस्नु बस्नु।
अनि माता सन्चै छ नि? मैले दिएको पत्थर ठाउँमा त राखेछ नि?
राखेको छु बाबा, तपाईँले भनेदेखि त मेरो छोरोको झन् राम्रो भएको छ।
मैले भनेको होइन, मालामाल हुन्छ भनेर कस्तो लाग्यो? अर्को छोराको पनि मालामाल हुँदैछ।
अर्को छोरा?
तपाईँको घरमा अर्को पनि छोरा छ नि, छैन र?
ए सन्जु भनेको छ नि छ।
त्यसले बिजनेस गर्दैछ होइन माता? त्यसको पनि धेरै राम्रो हुँदैछ।
अँ हो नि, त्यसले अहिले धेरै राम्रो गर्दैछ।
चेला
हजुर बाबा।
भस्म कहाँ छ नि?
बसमा यहीँ छ बाबा, यसैमा छ।
ए यहीँ छ। माता, बाबाको आशीर्वाद सधैँ छ तपाईँलाई।